सम्पूर्णमा नमस्ते नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। साथीहरु, यदि तपाईहरुलाई क्लास 10 को साइन्स, म्याथ र अप्सनल माथेबाट कुनै प्रकारको कतै समस्या आउँछ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, त्यही रिलेटेड भिडियो म बनाएर राखिदिन्छु। आज फेरि म क्लास 10 को डाक्टर सिंह खाडाको बुकबाट मैले पोलिनोमियलको क्वेसन लिएर आइसकेको छु, जुन चाहिँ यहाँ के छ, सिन्थेटिक मेथड युज गरेर डिभाइड गर्नुपर्ने छ। सो ढिला नगरिकन हामीले स्टार्ट गरौँ। यहाँ के छ भन्दाखेरि यसलाई हामीले यो जहिले पनि के यसलाई यसले डिभाइड गर्नुपर्ने छ हैन। सो यसको नाम के हो? डिभिडेन्ड हो र यसलाई के भन्छ हामीले डिभाइजर भन्छौँ। सो डिभिडेन्डलाई सबभन्दा पहिला यदि हामीले के हेर्ने, सबभन्दा पहिला फर्स्ट अफ अल के हेर्ने भन्दाखेरि यो डिभिडेन्डको एक्सको जुन पावरहरू छ नि, यो एक्सको जुन पावरहरू छ यसलाई यो के छ डिसेन्डिङ अर्डरमा छ कि छैन, 3 2 1 0 भयो हैन। डिसेन्डिङ अर्डरमा यदि छैन भने हामीले यहाँ के डिभिडेन्डको एक्सको पावरहरूलाई डिसेन्डिङ अर्डरमा हामीले सबभन्दा पहिला एरेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ डिभाइड गर्ने। यो क्वेसन हाम्रो डिसेन्डिङ अर्डरमा भएकै कारणले गर्दाखेरि हामीले यहाँ हामीले यसलाई गरिरहनु परेन। सो त्यही भएर डाइरेक्ट हामी लेखे। सिन्थेटिक डिभिजन मेथडमा के छ भन्दाखेरि यो डिभिडेन्डको जहिले पनि हामीले यो डिभिडेन्डको कफिसियन्ट लेख्ने। त यो सबभन्दा पहिला एक्स क्युबको कफिसियन्ट के हो? 6 हो है। त्यसपछि एक्स स्क्वायरको कफिसियन्ट केही छैन भने यहाँ हामीले के भन्ने, 1 हिडेन हुन्छ, 1 बुझ्ने। त्यसपछि यहाँ एक्सको -19, त्यसपछि यहाँ 6 है साथीहरू। त्यसपछि यहाँ के छ भन्दाखेरि जहिले पनि सिन्थेटिक डिभिजन युज गर्दाखेरि यहाँ यदि डिभाइजरमा माइनस छ भने -2 छ नि, सो यहाँ त्यही भएर हामीले यहाँ +2 राख्छौँ, 2 राख्छौँ। यदि यहाँ प्लस भएको भए यहाँ हामीले माइनस राख्थ्यौँ। अब स्टार्ट गरौँ। अब यहाँ के गर्ने, 6 छ, यहाँ 6 जस्ताको त्यस्तै हामीले यहाँ झारिदिने। त्यसपछि यहाँ यसलाई र यसलाई मल्टिप्लाई गर्ने, 6 2 जा कति हुन्छ त 12 हुन्छ। यो 12 हामीले यहाँ लेखिदिने। त 12 र 1 कति भयो, 13 भयो। त्यसपछि यो 13 भयो, यसलाई र यसलाई मल्टिप्लाई गर्ने, 13 2 जा कति हुन्छ, 26 हुन्छ। त्यसपछि अब हामीले यो अब यसलाई के गर्ने, एड छ भने एड गर्ने, सब्ट्र्याक्ट छ भने सब्ट्र्याक्ट गर्ने। यहाँ सब्ट्र्याक्ट भएको कारणले गर्दाखेरि सब्ट्र्याक्ट मैले गरेँ, यहाँ कति हुन्छ, 7 हुन्छ। सो अब फेरि यसलाई र यसलाई मल्टिप्लाई गर्ने कति हुन्छ त 14 आयो। 14 अब यसलाई एड गर्ने त कति हुन्छ, यो 20 हुन्छ। यो 20 इक्वल्स टु के भइहाल्छ हाम्रो रिमाइन्डरमा लेखिन्छ है साथीहरू। अनि अब रिमाइन्डर त हाम्रो आरएक्स कति लेख्न सक्छौँ हामीले, 20 लेख्यौँ होइन, सिन्थेटिक डिभिजन युज गरेर। अनि क्युएक्स क्वेसन चाहिँ कति लेख्न सक्छौँ, 6। अब यहाँ के छ साथीहरू, यो 6 लेख्ने होइन। अब 6 यहाँ के गर्ने, यहाँ एक्सको पावर एउटा घटाएर लेख्ने। सो यहाँ क्यू छ, सो यहाँ क्यू छ, एक घटाउँदाखेरि स्क्वायर हुन्छ। त्यसपछि अब हामीले यसकै उमा लेखिहाल्ने 6x square. त्यसपछि अब यहाँ अब फेरि यहाँ एउटा पावर घटाउँदाखेरि एक्स हुन्छ, त्यसपछि यहाँ +7। हस्, आजलाई यति, धन्यवाद।